तिमी त हाम्रो रुपेशभन्दा 10 वर्ष जेठी देख्न थालिसक्यो। अबुई, कत्रो पेट हो, बच्चा निकालिसक्दा पनि अर्को पनि बच्चा पेटभित्र छुट्यो कि क्या हो? ओ my God, तिमी त कत्रो मोटाएको, यत्रो भयो भने त रोग लाग्छ है। अब अलिकति खान कम गर, डाइटिङ साइटिङ सुरु गर। यस, मैले मेरो बच्चा जन्मिएपछि सुनेको वर्डहरू यही नै थियो। मसँग कोही पनि काइन्डली बोल्दैन थियो। सबैजनाले मेरो बडी देख्थ्यो, तर उनीहरूले नदेखेको चिज चाहिँ मेरो जर्नी थियो। I was pregnant. मैले एउटा पुरै बच्चालाई मेरो पेटभित्र बोकेको थिएँ। पेन, फियर, स्ट्रेन्थ, लभ सबैसँगै थियो। Specially, I became a mother at 25. I was just 25. मेरो बडी चेन्ज भयो, प्रायोरिटी चेन्ज भयो, होल लाइफ चेन्ज भयो when I was just 25. Postpartum wasn't easy. Sleepless night, self doubt, body I didn't recognize anymore, like मेरो बडी नै होइन जस्तो लाग्थ्यो मलाई। मेरो बडी मात्र होइन, कन्फिडेन्स पनि हराएको जस्तो लाग्थ्यो मलाई, and still people kept talking. But this time मैले अरूको आवाज होइन, आफ्नो आवाज सुन्न थालेँ। I choose healing, I choose movement, I choose showing up even on days when I didn't feel confident. Definitely यस्तो बडी लिएर जिम जान त को नै कन्फिडेन्ट थियो र? बट स्टिल म जिममा कसैलाई इम्प्रेस गर्न गइनँ, म मलाई बचाउन गएँ। म जिम नगएको भए मैले सुसाइड गर्थेँ होला, seriously. One workout, one drop of sweat, होइन, सानो प्रमिस मसँग मेरो नै, एभ्री डे जान्छु, दुःख गर्छु होला। नाचेँ, गाएँ, कति धेरै वेट बोकेँ, होइन? एकदमै कहिले काहीँ कति विक फिल हुन्थ्यो, कहिले कस्तो टायर्ड फिल हुन्थ्यो, त्यही पनि मुभ गरेँ। मोटिभेसन जेरो हुन्थ्यो, तर होइन, म जानै पर्छ भनेर आफूले आफूलाई कति पुस गर्थेँ। बिस्तारै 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 बरु सानो गर्छु, थोरै गर्छु भन्दा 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 एकदमै मजाले, एकदमै धेरै आनन्दले वर्कआउट गर्न सक्ने भएँ म। कुनै दिन नाकबाट रगत आउँथ्यो, not only पसिना, रगत आउँथ्यो। मैले रगत निकाल्थेँ। म हिँड्न सक्दैन थिएँ भर्याङमा, जम्प गर्दै झर्नु पर्थ्यो। त्यो धेरै वेट बोकेर लेगको गरेको भएर एकदमै गाह्रो। जति दुःख गर्दा नि बडीमा अझै चेन्जेस आउँदैन थियो। कति गाह्रो, कति दुःख गरेँ, तर बिस्तारै हुन्छ नि, मेरो बडीमा अलिअलि चेन्जेस देख्न थालेँ। मेरो कन्फिडेन्स फिर्ता आयो।
सब दुखिरहेको छ।
अनि स्पेसली मैले आफूलाई माया गर्न थालेँ। मेरो बडी एकदम राम्रो सेपमा त थिएन, बट स्टिल मलाई थाहा थियो म राम्रो हुन्छु भनेर। पर्फेक्ट होइन, तर कन्सिस्टेन्ट भएर चाहिँ मैले मजाले मेरो जर्नीलाई अगाडि बढाइराखेँ। तिनीहरूले बोलिराखेँ, मैले आफूलाई ट्रेन गरिराखेँ, मान्छेहरूले जज गरिराखेँ, म नाचिराखेँ। This is not just a weight loss story. यो चाहिँ सेल्फ रेस्पेक्टको स्टोरी हो, story of a woman who didn't quit on herself. To every mom, every woman, every मोटो मान्छे out there, you're not lazy, you're not weak. तिमीहरू गर्न सक्छौ, and this is just